तिमोथीलाई पावल प्रेरितको पहिलो पत्र 1 अध्यायको 1 पद। हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रा आशा प्रभु येशू ख्रीष्टको आज्ञाद्वारा येशू ख्रीष्टका प्रेरित पावलको तर्फबाट। 1:2। विश्वासमा मेरो आफ्नै छोरो तिमोथीलाई परमेश्वर हाम्रा पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। झुटा शिक्षाको विरोधमा चेतावनी। 1:3। म मेसिडोनियामा जाँदा मैले तिमीलाई एफेससमा बसेर त्यहाँका कतिजनालाई अर्कै किसिमको शिक्षा नसिकाऊ। 1:4। अनि दन्ते कथाहरू र नटुङ्गिने वंशावलीहरूमा ध्यान नलगाऊ भन्ने आज्ञा दिनु भनी बिन्ती गरेथे, सोही अब पनि गर्दछु। तीद्वारा विश्वासद्वारा हुने ईश्वरी उन्नति होइन, बरु वादविवादहरू पैदा हुन्छन्। 1:5। अब चोखो हृदय, असल विवेक र निष्कपट विश्वासबाटको प्रेम नै यस आज्ञाको उद्देश्य हो। 1:6। जसबाट जतिजना भट्किएर व्यर्थका बकबकपट्टि लागेका छन्। 1:7। तिनीहरू व्यवस्थाका गुरु हुने इच्छा गर्दछन्, तर जुन कुरा तिनीहरू गर्दछन् र जुन विषयमा ठोकेर भन्दछन् तिनलाई तिनीहरू बुझ्दैनन् पनि। 1:8। तर हामी जान्दछौँ व्यवस्था असल छ यदि कसैले त्यसलाई नियम अनुसार प्रयोग गर्यो भने। 1:9। यो कुरा थाहा गर्दै कि व्यवस्था चाहिँ धर्मी मानिसका निम्ति बनाइएको होइन, तर अधर्मी र अटेरीका निम्ति, भक्तिहीन र पापीका निम्ति, अपवित्र र अशुद्धका निम्ति, बाबु मार्नेहरू र आमा मार्नेहरूका निम्ति, मान्छे मार्नेहरूका निम्ति। 1:10। व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, मनुष्य हरण गर्नेहरूका निम्ति, झुट बोल्नेहरूका निम्ति, झुटा कसम खानेहरूका निम्ति र खाटी शिक्षाको विरोधमा अरू कुनै कुरा छ भने त्यसका निम्ति बनाइएको हो। 1:11। परमधन्य परमेश्वरको महिमित सुसमाचार अनुसार जो चाहिँ मेरो जिम्मामा सुम्पिएको छ, पावलप्रति प्रभुको अनुग्रह। 1:12। अनि म ख्रीष्ट येशू हाम्रा प्रभुलाई, जसले मलाई सामर्थ्य तुल्याउनुभयो, धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई विश्वासयोग्य सम्झनुभयो र सेवामा नियुक्त गर्नुभयो। 1:13। हुन त म पहिले निन्दा गर्ने, सताउने र अत्याचारी थिएँ, तर मैले कृपा पाएँ, किनकि मैले यो अविश्वासमा नजानिकन गरेँ। 1:14। अनि हाम्रा प्रभुको अनुग्रह चाहिँ विश्वास र प्रेमसित जो ख्रीष्ट येशूमा छ साह्रै प्रशस्त भयो। 1:15। यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ। 1:16। तरै पनि अनन्त जीवन पाउनलाई पछिबाट उहाँमाथि विश्वास गर्नेहरूका लागि एउटा नमुना बनाउनलाई येशू ख्रीष्टले पहिले ममा सारा सहनशीलता देखाउनुभयो। यही कारणले मैले कृपा पाएँ। 1:17। अब अन्तमा राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्। आमेन। 1:18। हे छोरा तिमोथी, तिम्रो विषयमा पहिले गरिएका भविष्यवाणीहरू मुताबिक तीद्वारा तिमीले असल लडाईँ लड भनी म तिमीलाई यो आज्ञा सुम्पिन्छु। 1:19। विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सारेकाले विश्वासको जाँचलाई डुबाइहाले। 1:20। हुमिनियम र अलेक्जेन्डर यस्ताहरू मध्येका हुन्, तिनीहरूले निन्दा नगर्न सिकुन् भनेर मैले तिनीहरूलाई शैतानकहाँ सुम्पेँ। सबैका निम्ति प्रार्थना चढाऊ। 2 अध्यायको 1 पद। यसकारण म यो अर्थी दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइउन्। 2:2।
सारा भक्ति र इमानदारीमा शान्ति र चयनको जीवन बिताउन सकौं भनेर राजाहरू र सबै उच्च अधिकारीहरूका निम्ति चढाइउन्। 2:3। किनभने यो कुरा परमेश्वर हाम्रा मुक्तिदाताको दृष्टिमा असल र ग्रहणयोग्य छ। 2:4। सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। 2:5। किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूका बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस। 2:6। जसले सबैका लागि छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दियो। 2:7। जसका निम्ति म प्रचारक र प्रेरितको रूपमा विश्वास र सत्यतामा अन्य जातिहरूको शिक्षकको रूपमा नियुक्त गरिएको छु। म ख्रीष्टमा सत्य बोल्दछु र झुट बोल्दिन। मण्डलीमा पुरुष र स्त्री। 2:8। यसकारण म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर बिना क्रोध र शङ्का प्रार्थना गरून्। 2:9। यही प्रकारले स्त्रीहरूले लजालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन। 2:10। तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ। 2:11। स्त्रीले पूरा अधीनतामा बसेर चुपचापसँग सिकोस्। 2:12। तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु, तर ऊ चुपचाप रहोस्। 2:13। किनकि आदम पहिले बनाइए, त्यसपछि हव्वा। 2:14। अनि आदम बहकाउमा परेनन्, तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। 2:15। तरै पनि तिनीहरू आत्मसंयमसित विश्वास, प्रेम र पवित्रतामा लागिरहे भने बच्चाको जन्मद्वारा उसले छुटकारा पाउनेछन्। अध्यक्षमा हुनुपर्ने गुणहरू। 3 अध्यायको 1 पद। यो वचन विश्वासयोग्य छ। यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्छन् भने उसले असल कामको चाह गर्छन्। 3:2। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने, सिकाउनमा सिपालु हुनुपर्छ। 3:3। पियक्कड, मारपिट गर्ने, नीच कमाइको लोभी हुनुहुँदैन, तर कोमल हुनुपर्छ। झगडालु, पैसाको लोभी हुनुहुँदैन। 3:4। आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरतासाथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ। 4:5। किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला? 3:6। नयाँ चेला नहोउन्, नत्र त घमण्डले फुलिएर उनी शैतानको दण्डमा पर्लान्। 3:7। यो बाहेक बाहिरकाहरूबाट पनि उनले असल नाम पाएको हुनुपर्छ, नत्र त उनी निन्दा र शैतानको पासोमा पर्लान्। सेवक डिकनमा हुनुपर्ने गुणहरू। 3:8। यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ। दुई जिब्रे, पियक्कड, नीच कमाइको लोभी हुनुहुँदैन। 3:9। चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने हुनुपर्छ। 3:10। तर उनीहरू पनि पहिले जाँचिउन्, त्यसपछि निर्दोष पाइए भने उनीहरूले सेवकको काम गरून्। 3:11। यही प्रकारले उनीहरूका पत्नीहरू पनि गम्भीर हुनुपर्छ, बदनामी नगर्ने, सतर्क, सबै कुरामा विश्वासयोग्य हुनुपर्छ। 3:12। सेवकहरू एउटै पत्नीका पति हुन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरलाई राम्ररी सञ्चालन गर्न सक्ने होऊन्। 3:13।
किनकि जस जसले सेवकको काम राम्ररी गर्दछन्, उनीहरूले आफ्ना निम्ति एउटा असल दर्जा र ख्रीष्ट येशूमा भएको विश्वासमा ठूलो साहस प्राप्त गर्दछन्। 3:14। तिमी कहाँ चाँडै आउने आशा राख्दै म यी कुराहरू तिमीलाई लेख्दछु। 3:15। तर म ढिलो भए भने परमेश्वरको घरमा, जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। 3:16। अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरूकहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। धर्मपतन सम्बन्धी भविष्यवाणी। 4 अध्यायको 1 पद। अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूको शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भट्किएर जानेछन्। 4:2। जसले कपट्याइको कारणले झुट बोल्छन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ। 4:3। जसले विवाह गर्न मनाही गर्छन् र खानेकुराहरूबाट अलग रहनु भनी आज्ञा गर्छन्, जसलाई विश्वास गर्नेहरू र सत्यलाई जान्नेहरूले धन्यवाद साथ ग्रहण गरून् भनी परमेश्वरले सृष्टि गर्नुभयो। 4:4। किनकि परमेश्वरले सृष्टि गर्नुभएको हरेक वस्तु असल छ र धन्यवाद साथ लियो भने कुनै कुरा पनि अस्वीकार गर्ने लायकको छैन। 4:5। किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ। ख्रीष्टका असल सेवकलाई निर्देशनहरू। 4:6। यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गरायौ भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालन पोषण गरिएका येशू ख्रीष्टका असल सेवक बन्नेछौ, जुन शिक्षा तिमीले राम्ररी जानेका छौ। 4:7। तर अशुद्ध र बुढी स्त्रीहरूका दन्ते कथाहरूलाई इन्कार गर अनि भक्तिका निम्ति आफैलाई साधना गर। 4:8। शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। 4:9। यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। 4:10। किनकि यसैका लागि हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ, किनभने हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ, जो सबै मानिसहरूका मुक्तिदाता हुनुहुन्छ, विशेष गरी विश्वास गर्नेहरूका। 4:11। यिनै कुराहरूको आज्ञा देऊ र सिकाऊ। 4:12। कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। 4:13। म नआउन्जेल पढ्नमा, अर्थी दिनमा, शिक्षा दिनमा ध्यान देऊ। 4:14। तिमीमा भएको दानलाई हेलचेक्राइ नगर, जुन चाहिँ प्राचीनहरूका हातहरू राखिदिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो। 4:15। यी कुराहरूमाथि मनन गर, यिनीहरूमाथि लागिरह र तिम्रो प्रगति सबैकहाँ देखा परोस्। 4:16। आफ्नो विषयमा र शिक्षाको विषयमा होशियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। मण्डलीका पुरुष, स्त्री, विधवा र प्राचीनप्रति व्यवहार। 5 अध्यायको 1 पद। वृद्ध पुरुषलाई नहप्काऊ, तर तिनलाई बाबालाई झैँ अनुरोध गर, साना उमेरकाहरूलाई भाइहरूलाई झैँ। 5:2।
वृद्ध स्त्रीहरूलाई आमाहरूलाई झैं अनि साना उमेरकाहरूलाई चाहिँ सम्पूर्ण पवित्रतासित बहिनीहरूलाई झैं सम्झाऊ। 5:3। जो साँच्चै विधवाहरू हुन् ती विधवाहरूलाई आदर गर। 5:4। तर कुनै विधवाका छोराछोरीहरू वा नाति नतिनाहरू छन् भने तिनीहरूले पहिले घरमा भक्ति देखाउन् र बाबुआमालाई उपकारको बदला तिर्न सिकुन्, किनकि यो कुरा परमेश्वरका सामु असल र ग्रहणयोग्य छ। 5:5। अब जो चाहिँ साँच्चै विधवा हो र जसका कोही छैनन्, उसले परमेश्वरमा भरोसा राख्छे अनि रातदिन बिन्ती र प्रार्थनाहरूमा लागिरहन्छे। 5:6। तर जो सुख विलासमा जिउँछे ऊ चाहिँ जिउँदै मरेकी हो। 5:7। अनि यी कुराहरूको आज्ञा देऊ र तिनीहरू निर्दोष रहून्। 5:8। तर यदि कसैले आफ्नाहरूका निम्ति र विशेष गरी आफ्ना परिवारका निम्ति प्रबन्ध गर्दैन भने उसले विश्वासलाई इन्कार गरेको छ र ऊ अविश्वासी भन्दा पनि खराब भएको छ। 5:9। त्यही विधवाको नाम लेखियोस् जो 60 वर्ष भन्दा कम उमेरकी छैन, जो एउटै पतिकी पत्नी भएर रहेकी छ। 5:10। जसको नाम असल असल कामहरूको विषयमा चलेको छ। यदि उसले छोराछोरीहरूलाई हुर्काएकी छ भने, पाहुनाहरूलाई सत्कार गरेकी छ भने, पवित्र जनहरूका पाउ धोएकी छ भने, दुखीहरूको दुःख हरण गरेकी छ भने, यत्नपूर्वक हरेक असल कामको पछि लागेकी छ भने। 5:11। तर तरुनी विधवाहरूलाई अस्वीकार गर, किनभने ख्रीष्टको विरोधमा जब तिनीहरू भोगविलासतिर बढ्न थाल्छन् तब तिनीहरूले विवाह गर्ने इच्छा गर्नेछन्। 5:12। तिनीहरूले आफ्नो पहिलो विश्वासलाई त्यागेका हुनाले दण्डमा पर्छन्। 5:13। अनि यो बाहेक तिनीहरू घर घर घुम्दै अल्छी हुन सिक्छन्, अनि अल्छी मात्र होइन तर भन्न नहुने कुराहरू बोल्दै बकबक गर्नेहरू र अरूको काममा हात हाल्नेहरू हुन्छन्। 5:14। यसकारण म यो इच्छा गर्दछु, तरुनी विधवाहरूले विवाह गरून्, नानीहरू जन्माउन्, घर सम्हालुन्, विरोधीलाई बदनाम गर्ने कुनै पनि मौका नदिउन्। 5:15। किनकि कतिजना तर्केर शैतानको पछि लागिसकेका छन्। 5:16। कुनै विश्वासी पुरुष वा विश्वासी स्त्रीसँग विधवाहरू छन् भने उनीहरूले तिनीहरूलाई सहायता दिउन् र मण्डलीमाथि भार नपरोस्, र मण्डलीले चाहिँ साँच्चैकै विधवाहरूलाई सहायता दियोस्। 5:17। जुन प्राचीनहरूले राम्ररी शासन गर्दछन् उनीहरू दुई गुणा आदरका योग्य मानिउन्, विशेष गरी उनीहरू जसले वचन र शिक्षामा परिश्रम गर्दछन्। 5:18। किनकि पवित्र शास्त्रले भन्दछ, तिमीले दाइँ गर्ने गोरुलाई मोहला नलाइदिनु, अनि मजदुर आफ्नो ज्यालाको योग्य हुन्छ। 5:19। दुई वा तीन साक्षी नभएसम्म प्राचीनको विरोधमा लगाइएको कुनै दोष स्वीकार नगर। 5:20। पाप गर्नेहरूलाई सबैको सामु हप्काऊ र अरू पनि डराउन्। 5:21। परमेश्वर, प्रभु येशू ख्रीष्ट र चुनिएका दूतहरूका सामु म तिमीलाई कडा आज्ञा दिन्छु, तिमीले पूर्ण निर्णय नगरिकन र कसैको पक्ष नलिकन यी कुराहरू पालन गर। 5:22। कुनै मानिसहरूमाथि झट्टै हातहरू नराख, न त अरू मानिसहरूका पापहरूमा भागीदार हौ, आफैलाई शुद्ध राख। 5:23। अब उसो पानी मात्र पिउने नगर, तर तिम्रो पेटका लागि साथै घरिघरि भइरहने तिम्रा बिमारीहरूका कारणले अलिअलि दाखमद्य प्रयोग गर। 5:24। कति मानिसहरूका पापहरू पहिले प्रकट हुन्छन् र न्यायतिर पहिले जान्छन्, कतिका पापहरू पछिबाट आउँछन्। 5:25। यही प्रकारले कतिका असल कामहरू पनि पहिले प्रकट हुन्छन् अनि जो कामहरू अर्कै प्रकारका छन् ती लुक्न सक्दैनन्। दासहरूलाई शिक्षा 6 अध्यायको 1 पद।
जतिजना दासहरू दासत्वको जुवामुनि छन्, तिनीहरूले परमेश्वरको नाम र उहाँको शिक्षाको निन्दा नहोस् भनेर आआफ्ना मालिकहरूलाई सम्पूर्ण आदरका योग्य ठानुन्। 6:2। अनि जतिजनाका विश्वास गर्ने मालिकहरू छन्, उनीहरूलाई तिनीहरूले भाइहरू सम्झी तुच्छ नठानुन्, बरु झन सेवा गरून्, किनभने लाभका भागीदारहरू चाहिँ विश्वासी र प्रिय हुन्। यी कुराहरू सिकाऊ र अर्थी देऊ। रुपियाँ पैसाको प्रेम। 6:3। यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने। 6:4। केही पनि नजानिकन त्यो घमण्डी भएको छ, तर त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू। 6:5। र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन्, जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन् र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। यस्ताहरूबाट तिमी अलग बस। 6:6। तर सन्तुष्टतासितको भक्ति नै ठूलो लाभ हो। 6:7। किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही लैजान सक्दैनौँ। 6:8। तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। 6:9। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। 6:10। किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भट्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेडैछेड पारेका छन्। तिमोथीलाई पावलको चेतावनी। 6:11। तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग। 6:12। विश्वासको असल लडाईँ लड, अनन्त जीवनलाई पक्रिराख, जसका निम्ति तिमी बोलाइएका पनि छौ र धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ। 6:13। सबै थोक जिउँदो पार्नुहुने परमेश्वर र पोन्तियस पिलातसका सम्मुख असल अङ्गीकारको गवाही दिनुहुने ख्रीष्ट येशूका सामु म तिमीलाई यो आज्ञा दिन्छु। 6:14। हाम्रा प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल तिमीले यस आज्ञालाई निष्कलंक र निन्दारहित राख। 6:15। जसलाई उहाँले आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, जो परमधन्य, अद्वितीय अधिराज, राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। 6:16। उहाँसँग मात्र अमरता छ। उहाँ ज्योतिमा बास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैन। उहाँलाई कुनै मानिसले देखेको छैन, न त देख्न सक्छ। उहाँलाई नै आदर र अनन्त अधिकार होऊन्। आमीन। 6:17। जो यस संसारमा धनवान छन् तिनीहरूलाई कडा आज्ञा देऊ, तिनीहरू अभिमानी नहुन्, न त चञ्चले धनमाथि भरोसा राखुन्, तर जिउँदो परमेश्वरमाथि राखुन्, जसले हाम्रा आनन्दका निम्ति हामीलाई सब थोक प्रशस्त गरी दिनुहुन्छ। 6:18। र तिनीहरूले भलाइ गरून्, असल कामहरूमा धनवान होऊन्, बाँडचुँड गर्नका निम्ति तत्पर र दिनका निम्ति इच्छुक होऊन्। 6:19। पछि आउने समयका लागि तिनीहरूले आफ्ना निम्ति असल जग जोहो गरिराखुन् र तिनीहरूले अनन्त जीवनलाई पक्रिराखुन्। 6:20। हे तिमोथी, जुन ज्ञानलाई ज्ञान भन्नु नै झुट कुरा हो, त्यसका अशुद्ध र व्यर्थका बकवाद र विरोधहरूबाट तर्किएर तिमीले तिम्रो जिम्मामा सुम्पिएको कुराको रखवाली गर।
6:21। यस ज्ञानलाई कतिले अस्वीकार गरेकाले विश्वासको सम्बन्धमा निशाना चुकेका छन्। तिमीसँग अनुग्रह रहोस्। आमेन।